ओम शान्ति। भर्खरै हामीले गीत सुन्यौँ, तेरी नगरी में आके सुखद एहसास हो रही है। तिम्रो नगरीमा आएर बाबा सुखद अनुभव भइरहेको छ। बाबाको समीप, बाबाको याद जति हामी गर्न सक्छौँ, जति बाबाको भनौँ न नजिक हुन सक्छौँ, हैन, त्यति नै हामीलाई के हुन्छ, सुख सागरको सुखको अनुभवहरू हुँदै जान्छ। आज बाबाले पनि हामी बच्चालाई भन्नुभएको छ, जति तिमीले मलाई याद गर्छौ त्यति नै तिम्रो बुद्धि दिव्य हुँदै जान्छ, तिम्रो बुद्धिको ताला खुल्दै जान्छ। यदि मलाई भुल्छौ भने त्यो भुल्ने भनेको दुर्भाग्यशाली भन्नु, सौभाग्यशाली माना जति बाबाको स्मरण हुन्छ, बाबाको याद हुन्छ, त्यति बुद्धिवानको बुद्धिवानले बुद्धि दिँदै जानुहुन्छ, बुद्धि बढ्दै जान्छ र हामी सौभाग्यशाली बन्छौँ। त बाबालाई बिर्सिनु भनेको दुर्भाग्यशाली हो। इम्पोर्टेन्ट छ बाबाको याद, बाबाको सामिप्यता, हैन। र खाता जम्मा गर्ने कसरी, हैन, त्यो पनि बाबाले आज बताउनु भएको छ। त्यसको आधार के हो? अब हामीले मुरली सुन्नेछौँ। आजको मुरली छ 2020 कार्तिक 25 गते शनिबार, 11/11/2023। सार, आजको मुरलीको सार छ, मिठे बच्चे, जति तिमीले बाबालाई याद गर्छौ त्यति तिम्रो बुद्धिको ताला खुल्छ। जसले घरिघरि बाबाको याद भुल्छन् तिनीहरू हुन् दुर्भाग्यशाली बच्चा। जति तिमीले बाबालाई याद गर्छौ त्यति तिम्रो बुद्धिको ताला खुल्छ। जसले घरिघरि बाबाको याद भुल्छन् तिनीहरू हुन् दुर्भाग्यशाली बच्चाहरू। प्रश्न, खातामा जम्मा गर्ने आधार के हो? खातामा जम्मा गर्ने आधार के हो? सबैभन्दा ठुलो कमाई केमा छ? भाइजीहरू भन्नु, खातामा जम्मा गर्ने आधार के हो? सबैभन्दा ठुलो कमाई केमा छ? बिन्दी लगाउँदै जाने, आफूले लिएको ज्ञान अरूलाई दियो भने जम्मा हुन्छ। अरू दान गर्ने, पढाइमा ध्यान दिने। ल सोफामा बस्ने माताजीहरू भन्नुहोस्।
आफूले लिएको ज्ञान अरूलाई बाँड्ने, ज्ञान दान गर्ने सबभन्दा ठुलो कमाइ।
अच्छा, उत्तर छ, सुन्नुहोस्, उत्तर छ, दान गर्नाले खातामा जम्मा हुन्छ। दान गर्नाले खातामा जम्मा हुन्छ।
जति तिमीले अरूलाई बाबाको परिचय दिन्छौ, जति तिमीले अरूलाई बाबाको परिचय दिन्छौ, त्यति आम्दानीमा वृद्धि भइरहन्छ, त्यति आम्दानीमा वृद्धि भइरहन्छ। मुरलीद्वारा तिम्रो धेरै ठुलो कमाई हुन्छ। मुरलीद्वारा तिम्रो धेरै ठुलो कमाई हुन्छ। यो मुरली श्यामबाट सुन्दर बनाउनेवाला हो। यो मुरली श्यामबाट सुन्दर बनाउनेवाला हो। मुरलीमा नै ईश्वरीय जादु छ। मुरलीद्वारा नै तिमी मालामाल बन्छौ। मुरलीमा नै ईश्वरीय जादु छ। मुरलीद्वारा नै तिमी मालामाल बन्छौ। गीत छ, हमें उन राहों पर चलना है जिन राहों पर गिरना और संभलना है। ओम शान्ति। रूहानी बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, प्यारा बच्चाहरू, तिमी गिर्छौ अनि सम्हालिन्छौ। घरिघरि बाबालाई भुल्छौ अर्थात् गिर्छौ। याद गर्यौ भने सम्हालिन्छौ। मायाले बाबाको याद भुलाइदिन्छ, किनकि यो ज्ञान नयाँ कुरा हो नि। त्यसो त कसैले पनि आफ्नो पितालाई कहिले पनि भुल्दैन। स्त्रीले कहिले आफ्नो पतिलाई भुल्दैन। विवाह भयो अनि बुद्धियोग जोडियो, भुल्ने कुरै हुँदैन। पति पति हो, बुवा पिता हुन्, तर उहाँ त हुनुहुन्छ निराकार बाबा, जसलाई प्रियतम पनि भनिन्छ। भक्तहरूलाई प्रियतमा भनिन्छ। यस समयमा सबै हुन् भक्त। भगवान एक हुनुहुन्छ। भक्तहरूलाई प्रियतमा र भगवानलाई प्रियतम वा भक्तलाई बालक, भगवानलाई बाबा भनिन्छ। अब पतिको पति वा पिताहरूको पिता उहाँ एक हुनुहुन्छ। हरेक आत्माको पिता परमात्मा त हुनुहुन्छ नै। ती लौकिक पिता हरेकका अलग अलग हुन्। उहाँ पारलौकिक परम पिता सबै आत्माहरूको बाबा एउटै गड फादर हुनुहुन्छ। उहाँको नाम हो शिव बाबा। बताऊ, केवल गड फादर माउन्ट आबु लेख्दा चिठी पुग्छ, नाम त लेख्नु पर्यो नि। उहाँ त बेहदका बाबा हुनुहुन्छ। उहाँको नाम हो शिव। शिव काशी भन्छन् हैन, त्यहाँ शिवको मन्दिर छ। अवश्य बाबा त्यहाँ पनि जानुभएको हुनुपर्छ। देखाउँछन् नि, राम यहाँ गए, त्यहाँ गए, गान्धी यहाँ गए, त्यसैले अवश्य शिव बाबाको पनि चित्र हुनुपर्ने हो। तर उहाँ त निराकार हुनुहुन्छ। उहाँलाई फादर भनिन्छ, अरू कसैलाई सबैको फादर भन्न सकिँदैन। ब्रह्मा विष्णु शङ्करको पनि उहाँ फादर हुनुहुन्छ। उहाँको नाम हो शिव। काशीमा पनि मन्दिर छ, उज्जैनमा पनि सोमनाथको मन्दिर छ। यति धेरै मन्दिर किन बने कसैलाई पनि थाहा छैन। जसरी लक्ष्मी नारायणको पूजा गर्छन्, भन्छन् उहाँहरू स्वर्गको मालिक हुनुहुन्थ्यो, तर स्वर्ग कहिले थियो, यिनीहरू मालिक कसरी बने, यो कसैलाई थाहा छैन। पुजारीले जसको पूजा गर्छन् उनको कर्तव्यलाई जान्दैन भने यसलाई अन्धश्रद्धा भनिन्छ नि। पुजारीले पूजा त गर्यो, जसको पूजा गरेको छ उनीहरूको बारेमा नै थाहा छैन।
कसरी त्यस्तो बने, उहाँहरूले के गर्नुहुन्छ हैन, पूजनीय देवी देवता अथवा परमात्माको बारेमा, उहाँको कर्तव्यको बारेमा जान्दैन भने यो के भयो त? अन्धश्रद्धा भयो। यहाँ पनि भन्न त बाबा बाबा त भन्छन्, तर पुरा परिचय छैन। माता पितालाई चिनेका छैनन्। लक्ष्मी नारायणका पुजारीले पूजा गर्छन्, शिवको मन्दिरमा गएर महिमा गर्छन्, गाउँछन्, तिमी मात पिता। तर उहाँ कसरी मात पिता हुनुहुन्छ, कहिले मात पिता बन्नु भएको थियो, केही पनि जान्दैन। हिन्दूहरूले बिल्कुलै जान्दैनन्। क्रिस्चियन, बौद्धी आदिले आफ्नो क्राइस्टलाई, बुद्धलाई याद गर्छन्, तुरन्त उनको जीवनी बताउँछन्। क्राइस्ट फलानो समयमा क्रिस्चियन धर्मको स्थापना गर्न आउनुभएको थियो। हिन्दूहरू जसलाई पुज्छन् उनीहरूलाई यी को हुन् भन्ने थाहा छैन। हिन्दू माना पूजा त गर्छन्, तर को हुन् थाहा छैन। न शिवलाई, न ब्रह्मा विष्णु शङ्करलाई, न जगत अम्बा जगत पितालाई, न लक्ष्मी नारायणलाई जान्दछन्। केवल पूजा गरिरहन्छ। कहिले उनीहरूको राज्य थियो हैन, कहिले उनीहरू यो संसारमा थिए हैन, यो सबै कुराहरू जान्नुपर्ने हुन्छ। त्यो सबै जान्दैनन्, कथा सुन्छन्, यस्तो थियो उस्तो थियो, यति मात्रै छ र पूजा गर्छन्। वास्तविकताबाट टाढा छन्। उनीहरूको जीवन के हो केही पनि जान्दैनन्। बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। तिमी जब स्वर्गमा थियौ तब तिम्रो आत्मा र शरीर दुवै पवित्र थिए। तिमीले राज्य गर्थ्यौ, तिमीलाई थाहा छ। वास्तवमा हामीले राज्य गर्थ्यौँ। हामीले पुनर्जन्म लिएर 84 जन्म भोग्दा भोग्दै बादशाही गुमाइदियौँ। सुन्दरबाट श्याम बन्यौँ, सुन्दर थियौँ, अहिले श्याम बनेका छौँ। आजकल नारायणलाई कालो देखाउँछन्, त्यसैले सिद्ध हुन्छ उनी कृष्ण नारायण थिए, तर यी कुरालाई बिल्कुलै बुझ्दैनन्। यादव थिए मुसल आविष्कार गर्नेवाला र कौरव पाण्डव भाइ भाइ थिए। वास्तवमा यादव भक्ति मार्गमा यादव जसले आफ्नो पेटबाट मुसल निकाल्यो भनेर भन्छ र कुलको नाश गर्यो। अर्को कौरव र पाण्डव आपसमा भाइ भाइ थिए, लडेका थिए। पाण्डव भनेको भगवान थोरैजना भगवानसँग प्रीत जोडिएका थिए। कौरव भनेको विपरीत बुद्धि थिए, जो अहिले सांसारिक धन दौलतमा बुद्धि फसेको थियो हैन। अब यहाँ बाबाले बताउनु भयो हामीलाई वास्तवमा यादव भनेको युरोपवासी वैज्ञानिकहरू जसले आफ्नो बुद्धि रूपी पेटबाट मुसल माना मिसाइल्स निकाल्छ। फलामको तत्त्व थियो नि मिसाइल्स, रकेटहरू निकालेर सारा संसारको विनाश गर्छ। ती आसुरी भाइ यी दैवी भाइ थिए, यिनीहरू पनि आसुरी थिए। यिनलाई बाबाले उच्च बनाएर दैवी भाइ बनाउनु भएको हो। दुवै भाइहरूमा के भयो? वास्तवमा पाण्डवहरूको जित भयो, कौरवको विनाश भयो। यहाँ बसेर पनि भन्न त मम्मा बाबा भन्छन्, तर राम्ररी चिनेका छैनन्। बाबाको श्रीमतमा चल्दैनन्, जानेका छैनन्। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। निश्चय रहँदैन। देह अभिमान भएको कारण देहका मित्र सम्बन्धी आदिलाई याद गरिरहन्छ। यहाँ त दैवी बाबालाई याद गर्नु छ। यो नयाँ कुरा भयो। मनुष्य कसैले सम्झाउन सक्दैन। यहाँ मात पिताको साथमा बसेर पनि उहाँलाई चिन्दैन। यो आश्चर्य छ नि। जन्म यहाँ नै भयो, फेरि पनि चिन्दैनन्, किनकि निराकार हुनुहुन्छ। उहाँलाई राम्ररी चिन्न सक्दैनन्, उहाँको मतमा चल्दैनन् अनि आश्चर्यवन्त भागन्ती हुन्छन्, जसद्वारा स्वर्गको 21 जन्मको वर्षा मिल्छ। उहाँलाई नचिनेकाले भाग्छन्। जसले बाबालाई चिन्छन् उनीहरूलाई भाग्यशाली भनिन्छ। दुःखबाट मुक्त गर्ने त एउटै बाबा हुनुहुन्छ।
दुनियाँमा दुःख त धेरै छ नि। यो हो नै भ्रष्टाचारी राज्य। ड्रामा अनुसार फेरि पनि 5000 वर्षपछि यसरी नै भ्रष्टाचारी सृष्टि हुन्छ। फेरि बाबा आएर सतयुगी श्रेष्ठाचारी स्वराज्य स्थापना गर्नुहुन्छ। तिमी मनुष्यबाट देवता बन्न यहाँ आएका हौ। यो हो मनुष्यहरूको दुनियाँ। देवताहरूको दुनियाँ सतयुगमा हुन्छ। यहाँ छन् पतित मनुष्य। पावन देवताहरू सतयुगमा हुन्छन्। यो तिमीलाई नै सम्झाइन्छ जो ब्राह्मण बनेका छौ। जो ब्राह्मण बन्दै जान्छन् उनलाई सम्झाउँदै जानेछु। सबै त ब्राह्मण बन्दैनन्। जो ब्राह्मण बन्छन् उनीहरू नै फेरि देवता बन्छन्। ब्राह्मण बनेनन् भने देवता पनि बन्न सक्दैन। बाबा मम्मा भनेपछि ब्राह्मण कुलमा आए। फेरि सारा आधार केमा छ? सारा आधार पढाइको पुरुषार्थमा छ। पढाइ पढ्यो, पढेकोलाई फेरि कसरी जीवनमा ल्याउने, त्यो पढेकोलाई कसरी प्र्याक्टिकलमा गर्ने, त्यही पुरुषार्थमा छ। यो राजधानी स्थापना भइरहेको छ। इब्राहिम, बुद्ध आदि कसैले राजधानी स्थापना गर्दैन। क्राइस्ट एक्लै आए, कसैमा प्रवेश गरेर क्रिस्चियन धर्म स्थापना गरे। फेरि जति क्रिस्चियन धर्मका आत्माहरू माथि हुन्छन् उनीहरू आइरहन्छन्। जति पनि परमधाममा बसेका आत्माहरू आइरहन्छन्। अहिले सबै क्रिस्चियनका आत्माहरू यहाँ छन्। अहिले अन्त्यमा सबै फर्केर जानु छ। बाबा सबैको गाइड बनेर सबैलाई दुःखबाट मुक्त गर्नुहुन्छ। बाबा नै हुनुहुन्छ सारा मानव जातिका मुक्तिदाता एवं गाइड। सबै आत्माहरूलाई फर्काएर लिएर जानुहुन्छ। आत्मा पतित भएको कारण जान सक्दैन। निराकार दुनियाँ त पावन हुन्छ नि। अहिले यो साकारी सृष्टि पतित छ। अब यी सबैलाई पावन कसले बनायो? जसबाट निराकारी दुनियाँमा जान सक्छन्। त्यसैले बोलाउँछन्, ओ गड फादर आउनुहोस्। गड फादर आएर बताउनुहुन्छ, म एकै पटक आउँछु जब सारा दुनियाँ भ्रष्टाचारी बन्न पुग्छ। एक अर्कालाई मार्नको लागि कति धेरै गोला बारुद बनाइरहेका छन्। एक त बमहरू बनाइरहेका छन्, अझै फेरि प्राकृतिक प्रकोप, एकतिर बमहरू बनाइरहेछन् हैन, यति बमहरू धेरै, अर्कोतिर प्राकृतिक प्रकोप, बाढी, अर्थक्वेक आदि हुन्छन्। बिजुली चम्किन्छ, बिमारी हुन्छन्, किनकि खाद बढ्नु छ नि। फोहोरोको नै खाद, अच्छा खाद बन्नु छ नि, फोहोरोको नै खाद बन्छ नि। यो सब हुनु छ हैन, सबै नाश हुनु छ। सबै खतम भएपछि नै सबैको शरीरबाट त एकदम ठुलो कम्पोस्ट मल हैन, ठुलो मल बन्छ पृथ्वीको लागि। फोहोरोको नै खाद बन्छ नि। यसो सारा सृष्टिलाई खाद चाहिन्छ, जसबाट फेरि फर्स्ट क्लास उत्पादन हुन सकोस्। सतयुगमा केवल भारतवर्ष थियो, अहिले यति सबैको विनाश हुन छ। बाबा भन्नुहुन्छ, म आएर दैवी राजधानी स्थापना गर्छु, अरू सबै खतम हुन्छन्, बाँकी तिमी स्वर्गमा जान्छौ। स्वर्गलाई त सबैले याद गर्छन् हैन, तर स्वर्ग केलाई भनिन्छ यो कसैलाई थाहा छैन। कोही पनि मर्यो भने भन्छन् स्वर्गवासी भए। अरे कलियुगमा जो मर्छ उसले अवश्य पुनर्जन्म कलियुगमा नै लिन्छ नि। यति अकल पनि कसैमा छैन। डाक्टर अफ फिलोसफी आदि नाम राख्न लगाउँछन्, बुझ्न केही बुझ्दैनन्। मानिस मन्दिरमा रहन्थे, त्यो क्षीरसागर मानिस मन्दिरमा रहन्थे कहिले? सतयुगमा। त्यो हो क्षीरसागर, यो हो विषय सागर। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। पढाउन त मनुष्यलाई नै पढाउनुहुन्छ, जनावरलाई त पढाउनुहुन्न। बाबा सम्झाउनुहुन्छ, ड्रामा यस्तो बनेको छ जस्तो धनवान मानिस त्यस्तै फर्निचर हुन्छ, गरिबसँग पुराना टुटेफुटेका भाँडा आदि हुन्छ, धनवानसँग त यति धेरै वैभव हुन्छ। तिमी सतयुगमा धनवान बन्यौ भने तिम्रा हिरा जवाहरतका महल हुन्छन्, त्यहाँ कुनै गन्दगी आदि हुँदैनन्, दुर्गन्ध हुँदैन। यहाँ दुर्गन्ध हुन्छ, त्यसैले अगरबत्ती आदि जलाइन्छ। त्यहाँ त फुलमा स्वाभाविक नेचुरल सुगन्ध हुन्छ। के हुन्छ? फुलमा स्वाभाविक सुगन्ध हुन्छ। अगरबत्ती जलाउने आवश्यकता पर्दैन। कहाँ? सतयुगमा। त्यसलाई हेभेन भनिन्छ। हरेक फुलमा खुसबु हुन्छ, राति पनि खुसबुदार, जस्तो रातको रानी चम्पा बसाउँछ नि हैन, त्यस्तै दिउँसो पनि बसाउने, राति पनि बसाउने फुलहरू हुन्छ, जो आर्टिफिसियल फेरि यो जलाउनु पर्दैन। बाबाले हेभेनको मालिक बनाउनुको लागि पढाउनुहुन्छ। हेर कति साधारण हुनुहुन्छ। यस्तो बाबालाई याद गर्न पनि भुल्छन्, निश्चय पुरा छैन भने भुल्छन्। जोबाट स्वर्गको वर्षा मिल्छ। यस्ता मातापितालाई भुल्नु कस्तो दुर्भाग्य हो। बाबा आएर उच्चभन्दा उच्च बनाउनुहुन्छ। यस्ता मातापिताको मतमा चलेनौ भने त 100% अति दुर्भाग्यशाली बनिन्छ। नम्बरवार त हुन्छ नि, कहाँ पढाइद्वारा विश्वको मालिक बन्नु, कहाँ नोकर चाकर बन्नु, तिमीले बुझ्न सक्छौ मैले कहाँसम्म पढ्छु। त्यहाँ केवल धर्म पिताहरू आउँछन् धर्म स्थापना गर्न। यहाँ माता पिता हुनुहुन्छ, किनकि प्रवृत्ति मार्ग हो नि हैन। अन्य धर्ममा धर्म पिता मात्रै हुन्छ, यहाँ धर्म स्थापन गर्छन्। यहाँ फेरि के छ त? माता पिता छ। प्रवृत्ति मार्ग हो नि। सतयुगमा पनि प्रवृत्ति मार्ग हुन्छ हैन। पवित्र प्रवृत्ति मार्ग थियो, अहिले छ अपवित्र प्रवृत्ति मार्ग। लक्ष्मी नारायण पवित्र थिए, त्यसैले उनीहरूका सन्तान पनि पवित्र थिए। तिमीलाई थाहा छ म के बन्ने छु। माता पिताले यति उच्च बनाउनुहुन्छ भने उहाँलाई अनुसरण गर्नु पर्यो नि। भारतवर्षलाई नै मदर फादर कन्ट्री भनिन्छ। सतयुगमा सबै पवित्र थिए, यहाँ पतित छन्। कति राम्ररी सम्झाइन्छ, तर बाबालाई याद गर्दैनन् भने बुद्धिको ताला बन्द हुन्छ। सुन्दा सुन्दै पढाइ छोडिदिए भने ताला एकदम बन्द हुन्छ। स्कुलमा पनि नम्बरवार हुन्छ। पत्थर बुद्धि र पारस बुद्धि भनिन्छ। पत्थर बुद्धिले केही पनि बुझ्दैन। सारा दिनमा 5 मिनट पनि बाबालाई याद गर्दैन। 5 मिनट याद गर्यो भने त्यति नै ताला खुल्नेछ। जति याद गर्छौ त्यति तिम्रो बुद्धिको ताला खुल्नेछ। धेरै याद गर्यो भने ताला राम्ररी खुल्नेछ। सारा आधार यादमा छ। प्रिय बाबा वा प्रिय दादा भनेर कुनै कुनै बच्चाहरूले बाबालाई पत्र लेख्छन्। अब केवल प्रिय दादा लेखेर पोस्टमा चिठी खसाले भने मिल्छ त? को हो प्रिय दादा? नाम त चाहियो नि। दादा दादीहरू त दुनियाँमा धेरै छन्। अच्छा, आज दीपावली हो। दीपावलीमा नयाँ खाता राख्छन्। तिमी सच्चा सच्चा ब्राह्मण हौ। ती ब्राह्मणले व्यापारीहरूलाई नयाँ खाता राख्न लगाउँछन्। तिमीहरूले पनि आफ्नो नयाँ खाता राख्नु छ, तर यो हो नयाँ दुनियाँको लागि। भक्ति मार्गको खाता हो, बेहद घाटाको खाता। भक्ति मार्गको खाता हो बेहद खाटाको खाता, कति पैसा खतम भयो भक्ति गर्दा गर्दा, waste of energy, waste of money, हैन। कति त तीर्थ चार धाम सबै गरेर पैसा भ्याएर अनि बल्ल सप्ताह पुराण सबमा पैसा भ्याएर बल्ल बाबाको बच्चा बनेका छन्, हैन। र सबै पैसा त्यसमा कति जान्छ। तिमीले बेहदको वर्षा पाउँछौ, बेहदको सुख शान्ति पाउँछौ। यो बेहदको कुरा बेहदको बाबा बसेर सम्झाउनुहुन्छ र बेहदको सुख पाउनेवाला बच्चाले नै यो सबै कुरा बुझ्न सक्छ, हैन। जसले बेहदको सुख पाउन लेखेको छ उसले मात्रै यो कुरा बुझ्छ, नै त बुझ्न सक्दैन। बाबाको पासमा करोडौँमा कोही नै आउँछन्, चल्दा चल्दै चल्दा चल्दै कमाइमा घाटा पर्यो भने जति जम्मा गरेको छ त्यो पनि शून्य हुन्छ। तिम्रो खाताको वृद्धि तब हुन्छ जब कसैलाई दान दिन्छौ। दान दिएनौ भने आम्दानी वृद्धि हुँदैन। तिमीले पुरुषार्थ गर्छौ आम्दानीको वृद्धि होस् भनेर, त्यो तब हुन्छ जब कसैलाई दान गर्नेछौ, फाइदा प्राप्त गराउँछौ। कसैलाई बाबाको परिचय दियो मतलब जम्मा भयो, परिचय दिँदैनौ भने जम्मा हुँदैन। तिम्रो कमाई धेरै धेरै ठुलो छ, किनकि परिचय दियो, मानव उनी बाबाको नजिक भए, बाबासँग आए, उनले जति पनि सेवाहरू गर्छन्, भाग्य बनाउँछन्, त्यो सेयर हैन परिचय दिनेलाई त उसको दुवा आशीर्वाद त मिल्छ नि, हैन। उनलाई यहाँ ल्याए केही न केही पुण्य त प्राप्त हुन्छ नि। जति आत्माको कल्याण गर्न सक्यो उनीहरूले गरेको पुण्यको केही न केही हैन सेयर चाहिँ त्यो आत्मालाई पनि प्राप्त हुन्छ। त कमाइ नै कमाइ छ, धुवाँ मिल्छ, कमाइ नै कमाइ छ। त्यस कारणले अरूको जति सेवा गर्यो हैन, बाबाको परिचय दियो, सेवा गर्यो, त्यसमा के छ, कमाइ हुन्छ। केवल यो थाहा हुनुपर्छ मुरली कसको। तिम्रो कमाइ धेरै धेरै ठुलो छ, मुरलीद्वारा तिम्रो कमाइ हुन्छ। केवल यो थाहा हुनुपर्छ मुरली कसको। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, जो काला बनेका छन् उनीहरूले नै गोरा बनाउनको लागि मुरली सुन्नु छ। मुरली तेरी में है जादु, ईश्वरीय जादु भन्छन् नि, यस मुरलीमा ईश्वरीय जादु छ। यो ज्ञान पनि तिमीलाई अहिले मिलेको छ। देवताहरूमा यो ज्ञान थिएन। जब उनीहरूमा नै ज्ञान थिएन भने पछि आउनेहरूमा ज्ञान कसरी हुन सक्छ? शास्त्र आदि पनि जो पनि बन्छन् हैन, जो पछि बन्छन् ती सबै खत्तम हुन्छन्। तिम्रा यी सच्चा सच्चा गीता त धेरै कम छन्। दुनियाँमा त उनीहरूका लाखौँको सङ्ख्यामा गीता हुन्छन्। वास्तवमा यी चित्रहरू नै सच्चा गीता हुन्। ती गीताद्वारा यति धेरै बुझ्न सक्दैनन् जति यी चित्रहरूद्वारा बुझ्न सक्नेछन्। अच्छा, बाबाले भन्नुभयो, जो पनि बाबाले चित्रहरू बनाउनु भएको छ त्यो चित्र देखाएर राम्रोसँग हामीले कसैलाई बुझाउन सक्छौँ, हैन। यत्तिकै पढेर कसैले बुझ्दैनन्, तर चित्रहरूद्वारा चाहिँ धेरै सेवा हुन सक्छ, बुझाउन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ नि, घरमा पनि लगेर हैन, एउटा सिटिङ रुममा, बैठक रुममा या जहाँ पाहुनाहरू आउँछन् त्यहाँ हैन यस्तो चित्रहरू लगेर राख्नुपर्छ, जो कि हेरेर उनीहरू पनि हैन त्यो हेरेर चिन्तन गरून्, के हो भनेर सोधुन् र हामीले बुझाउन सकौँ, हैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य पोइन्ट, राम्रोसँग पढेर स्वयंलाई भाग्यवान बनाउनु छ। राम्रोसँग पढेर स्वयंलाई भाग्यवान बनाउनु छ। देवता बन्नको लागि पक्का ब्राह्मण बन्नु छ। देवता बनाउनको लागि, देवता बन्नको लागि पक्का ब्राह्मण बन्नु छ। दोस्रो, देही बाबालाई याद गर्नको लागि, देही बाबालाई याद गर्नको लागि देही अभिमानी बन्नु छ। देहलाई पनि भुल्ने अभ्यास गर्नु छ। अच्छा, आजको बाबाको मधुर वरदान छ, सदा आफूलाई सारथी, सदा आफूलाई सारथी र साक्षी सम्झिएर, साक्षी सम्झिएर देहभानबाट अलग रहने योगयुक्त भव। देहभानबाट अलग रहने योगयुक्त भव। विस्तार। योगयुक्त रहने सरल विधि हो सदा आफूलाई सारथी र साक्षी सम्झेर चल्नु। योगयुक्त रहने सरल विधि हो सदा आफूलाई सारथी र साक्षी सम्झेर चल्नु। यस रथलाई चलाउने म आत्मा सारथी हुँ। यस रथलाई चलाउने म आत्मा सारथी हुँ। यो स्मृतिले स्वतः यो रथ अथवा देहबाट वा कुनै पनि प्रकारको देहभानबाट अलग बनाइदिन्छ। हैन, यस रथलाई चलाउने म आत्मा सारथी हुँ, यो स्मृति रह्यो भने यसले यो रथ अथवा देहबाट कुनै पनि प्रकारको देहभानबाट अलग बनाइदिन्छ। देहभान छैन भने सहज योगयुक्त बन्न सकिन्छ। देहभान छैन भने, देही अभिमानी, आत्मा अभिमानी छ भने स्वतः योगयुक्त बन्न सकिन्छ। हर कर्म पनि युक्तियुक्त हुन्छ। हर कर्म पनि युक्तियुक्त हुन्छ। स्वयंलाई सारथी सम्झिनाले सर्व कर्म इन्द्रियहरू आफ्नो नियन्त्रणमा रहन्छन्। यस्तो व्यक्ति कुनै पनि कर्म इन्द्रियको वश हुन सक्दैन। यस्तो व्यक्ति कुनै पनि कर्म इन्द्रियको वश हुन सक्दैन। जसले आफूलाई के सम्झिन्छ? सारथी र साक्षी सम्झेर देहभानबाट अलग रहने अभ्यास गर्छ। योगयुक्त बन भन्नुभयो बाबाले। जसले अभ्यास गर्छ ऊ चाहिँ कर्म इन्द्रियको वश हुँदैन। स्लोगन, विजय आत्मा बन्नु छ भने, विजय आत्मा बन्नु छ भने अटेन्सन र अभ्यासलाई निजी संस्कार बनाऊ। अटेन्सन र अभ्यासलाई निजी जति बाबालाई याद गर्छौ त्यति के हुन्छ? बुद्धिको ताला खुल्छ, त्यति नै तिम्रो बुद्धिको ताला खुल्छ। जसले घरिघरि बाबाको याद भुल्छ तिनीहरू हुन् दुर्भाग्यशाली। अब याद गर्नुहोस्, म कति दुर्भाग्यशाली छु र कति सौभाग्यशाली छु, दिनभरिमा कति सौभाग्यशाली बन्छु र फेरि भुलेर कति दुर्भाग्यशाली बन्छु। जति धेरै बाबाको याद, बाबाको सामिप्यता, भगवान हमारा साथी है, हैन, बाबाको जो पनि ज्ञान, त्यसको मनन चिन्तन, बाबाबाट जो हामीलाई प्राप्ति हुन्छ त्यसको चिन्तन, माना जताबाट पनि ज्ञानबाट, प्राप्तिबाट, शक्तिबाट, कुनै पनि आधारबाट बाबाको याद हिँड्दा डुल्दा, हैन, चल्दा फिर्दा बाबाको याद रहिरहोस्, हैन। बाबाको याद रहिरह्यो भने के हुन्छ त? सौभाग्यशाली बनिन्छ। त्यस कारणले सौभाग्यशाली, पद्मा पदम भाग्यशाली आफूलाई बनाउने, हैन, यही नै पुरुषार्थ हुनुपर्छ। आज बाबाले भन्नुभयो नि, बाबा बाबा त भन्छन्, तर बाबाको यथार्थ परिचय कतिलाई हुँदैन, हैन। बाबा बाबा हो, बाबा को हो, बाबा कस्तो हुनुहुन्छ त्यो हामीलाई थाहा हुँदैन। त्यस कारणले बाबा जो हुनुहुन्छ बाबालाई यथार्थ रूपमा जानेर, कसैले बाबालाई ठुलो कास्केट जस्तो बाबाको यहाँ देखाइन्छ, हैन, शिवलिङ्ग त्यो रूपमा सम्झेको हुन्छ, कसैले त्यो रातो कास्केट बनाएको हुन्छ त्यो रूपमा सम्झेको हुन्छ, तर बाबा कस्तो हुनुहुन्छ? सूक्ष्म ज्योति, हैन, सूक्ष्म ज्योति, महात्मा पनि सूक्ष्म ज्योति, हैन, शिव बाबा पनि परम ज्योति सूक्ष्म, तर शक्तिमा उहाँ हरेक चिजमा परम अथवा सर्वशक्तिवान, हैन, उच्च हुनुहुन्छ, शक्तिमा तेज हुनुहुन्छ, हैन। तर बाबा ज्योति स्वरूप बिन्दु एकदम। बाबा जो छ जस्तो हुनुहुन्छ बाबालाई त्यही रूपमा याद गर्न सक्नु र आफ्नो बुद्धिको सम्बन्ध बाबासँग जोड्न सक्नु नै परम सौभाग्यशाली। ओम शान्ति। अब दीपावलीको एकदमै रिमझिम लहर बजारभरि, हैन, नगरभरि फैलिरहेको छ, घर घरमा, हैन, खुसियाली भनौँ, सरसफाई, रङ रोगन, हैन, उज्यालो भइरहेको छ। अहिले हामी आउँदा पनि बिहान झलल्ल बलिरहेको थियो बजारभरि नै लाइटहरू, झालरले सजिएको छ, घर घर सजिएको छ। र यो सबै सतयुगको यादगार पर्व, सतयुगको जुन पलहरू छ त्यसलाई अहिले यहाँ यसरी सम्झिएर, हैन, यो यादगारको रूपमा मनाइरहेका छन्। सतयुगमा त सारा घर, आज बाबाले भन्यो नि, मानिस रहन्छ मन्दिरमा, घर घरमै देवी देवताहरू, घर घरै मन्दिर, घर घरै उज्यालो, घर घरै स्वच्छ सफा, मन पनि सफा, बाहिर पनि सफा। यहाँ बाहिर त बेसरी सफा गरिरहेछन्, तर मनभित्र चाहिँ कलुषित विचारहरू चलिरहेको छ। मनको सफाइ विचार कसरी गर्ने कसैलाई थाहा छैन, हैन। मनको पनि सफाइ भयो भने घरको सफाइले आनन्द, क्षणिक आनन्द दिन्छ, तर मनको सफाइले घरको साथसाथै मनको सफाइले कति आनन्द, कति आनन्द दिन्छ, हल्का हुन्छ, हैन। हामी दिनभरि कर्म गर्छौँ, बिहान आएर मुरली सुन्छौँ, मुरली सुनेपछि हिजो के के भएको थियो, ए आज ज्ञान सुनेपछि त्यो सबै सफाइ हुन्छ कि हुँदैन, हैन। जो पनि धुलो दिनभरि चढेको हुन्छ, मुरली सुनेपछि सफाइ हुन्छ, हल्का हुन्छ। माना ज्ञानले, बाबाको यादले हाम्रो मनलाई सफा गर्ने काम हामी गर्छौँ, तर दुनियाँमा बिचरा कसैलाई थाहा छैन कसरी मनलाई सफा गर्ने, हैन। घर त त्यसरी सफा गरेछन् भावनाले, हैन, मन्दिर सफा, घर सफा, रङ रोगन, तयारी धुमधाम भएको छ।
त्यसले पनि एकछिन आनन्द पवित्रताको भाइब्रेसन दिन्छ, किनकि त्यसको साथसाथै उनीहरूको भावना पनि त्यससँग जुटेको हुन्छ नि। त्यस कारणले त्यो वातावरण त्यस्तो हुन्छ। भोलि लक्ष्मी पूजा, भोलिको सन्ध्याको समय वातावरण हेर्नु घर घरमा कस्तो हुन्छ, भावनाले गरेको हुन्छ, पवित्र भावनाले गरेको हुन्छ। केही समयको लागि त हुन्छ, तर सदाको लागि गर्न त सधैँ पवित्र भावना आओस्, सधैँ मन सफा होस् हैन, त्यो चाहिँ बिचरा गर्न सक्दैन। तर त्यसकै लागि त फेरि यो बाबाको ज्ञान चाहिन्छ नि। ओके, अच्छा, ओम शान्ति।